अनि हिलो यति रहेछ त। Look at हिलो।
यताको जति सबै छिरिसकेको छ, पल्लोतिर पल्लै छ नि त, हेर्नु क्यामेरा पनि उताइदिनु।
हेलो, सेवा, नमस्ते, सेवारो, फ्याफुल्ला, झोर्ले हजुर सबैजनामा मेरो युट्युब च्यानलमा स्वागत छ। It's me Sujata Banta Rai. फेरि पनि हजुरहरूको सामनेमा नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ हामी फोटो खिच्न अनि फुटबल हेर्न चाहिँ जाँदैछौँ। अब फोटो खिच्न चाहिँ अस्तिदेखि त्यो मौसम चाहिँ, सरी, मौसम अरे, अस्तिदेखि त्यो काँस फुलिरहेको थियो नि त, अनि खुब अस्तिदेखि काँससँग फोटो खिच्ने इच्छा त मेरो अस्तिदेखि थियो, तर के के गरेर भ्याएको थिएन अनि पाएको थिएन। आज चाहिँ टक्कसँगले मौसम दिन पनि यस्तो सुहाना सुहाना, एकदम शीतल शीतल छ। त्यही भएर हामी चाहिँ अब फोटो खिच्न जाँदैछौँ, गीता र म। अनि फोटो खिचेर आएर चाहिँ अनि हामी माथि फुटबल हेर्न जान्छौँ। आजदेखि चाहिँ हाम्रो बेलटारमा फुटबल, ए, सरी, खसी कप, खसी कप आजदेखि चलिरहेछ। आज चाहिँ हाम्रो कल्याणचोक भर्सेस कहाँको टिम छ कुनि, त्यो चाहिँ म हजुरलाई भरे भन्नेछु। अनि खसी कप चाहिँ कसरी के गरेर खेलाइन्छ भने वर्षौँ पछि हाम्रो चाहिँ दसैँ आउने टाइममा चाहिँ जहिले खसी कप हुन्छ। अनि खसी कपमा चाहिँ जस्तै अब पोहोरको साल हाम्रो कल्याणचोकले खसी लिएको थियौँ भने जसले खसी ल्यायो अर्को नेक्स्ट साल पनि त्यही टिमले खेलाउनु पर्ने हुन्छ। त्यही भएर यसपालि चाहिँ हाम्रो चोक, कल्याणचोकले चाहिँ खसी कप खेलाउन गइरहेको छौँ। अनि आयोजकहरू चाहिँ हाम्रो मामा हुनुहुन्छ, मेरो मामा चाहिँ हाम्रो खसी कपको अध्यक्षज्यू हुनुहुन्छ। अनि अब हामी चाहिँ एकछिनमा जानेछौँ। हजुर, स्टे ट्युन है गाइजहरू, सबैजना हेर्नको लागि रेडी भएर बस्नु होला। कसले जित्छ होला आजको गेम, अनि हामी कहाँ जान्छौँ त फोटो खिच्न भनेर म हजुरहरूलाई एकछिनमा देखाउने छु। हामी चाहिँ हिँड्यौँ साथीहरू टक्कसँगले। यो चाहिँ हाम्रो रहेको छ बेलटार बजार, अलिक माथिबाट देखाइदेऊ त। क्यामेराम्यानमा हुनुहुन्छ मिस गीता राई। के गरेर कुदाउँछन् हौ यो बाबैले? हाम्रो यहाँ यसलाई भन्छ पुष्पलाल चोक। यो चाहिँ रहेको छ हाम्रो पुष्पलाल चोक। हामी चाहिँ अब यहाँदेखि सिधै जान्छौँ। के न्यु खोज्दै कुदाएको हौ? सिधा सिधा कुदाउनु नि, सबैजना न्यु मात्रै खोज्छ नि हतार भएको बेलामा। के भएको यार? अब यो बाबाले के गर्न आँटेको यहाँ टर्न? ए भगवान्। यो चाहिँ रहेको छ हाम्रो बेलटारको बस पार्क। हजुरहरूले यहाँबाट पूर्व जाने, पश्चिम जाने, यति चाहिँ गरेको छ। यतातिर खै ब्लक्स लगाउँछन् कि भन्या। अनि हाम्रो रहेको छ यहाँ पेट्रोल पम्प। जुन पेट्रोल पम्पमा चाहिँ अलिकति, यता पेट्रोल पम्प देखाइदेऊ न, अलिकति दाम बढ्यो भने टक्कसँगले अब भोलिदेखि दाम बढाउने होला। टक्क आज हिजो 2 दिन भयो सर्टेज भएको हाम्रो बेलटारमा पेट्रोल नपाएको। धन्न मेरोमा चाहिँ अस्ति लगाएको थियौँ र छ अलिअलि। पेट्रोल पाउनु मतलब अब दाम घट्दैछ या बढ्दैछ भने यस्तै हुन्छ हाम्रो बेलटारमा, 2-3 दिन बन्द, पाउँदैन। पक्कै बढ्दैछ होला सायद। अब हामी आउन आँटेको छौँ यता हाम्रो के हाइवे, के हाइवे भन्छ यसलाई? मदन भण्डारी, मदन भण्डारी त होइन, उताको हो। तल्लो हो। अब यो चाहिँ हाम्रो मार्ग हो जे भए पनि, होइन, बुझ्नु हजुरहरूले। यहाँबाट काठमाडौँ जान्छ अहिले चाहिँ हाइएसहरू। अनि यतातिर पनि एकदम घर बनाएको बनाइ विकसित भइसकिसक्यो साथीहरू हाम्रो ठाउँ पनि। अनि यताबाट टर्निङ मार्नुपर्ने हुन्छ साथीहरू, स्यारारारारारारा टर्निङ मार्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। काँसघारी, काँस यहाँ छेउछाउमा कति थियो कि काटेछन् नि। कुन यता काँसघारी देखाइदेऊ त, यतापट्टि बेलटार बजार सर देखाइदेऊ त हाम्रो बेलटार बजार स्यारारारासँगले। अनि उता चाहिँ रहेको छ हाम्रो जिम, व्यायामशाला, फिटनेस। यहाँ हाम्रो जिम, बेलटारको जिम चाहिँ त्यहाँ छ। अनि हाम्रो सशस्त्र प्रहरीहरूको यहाँ जाँदा जाँदा भेटिन्छ भन्छ काँसघारी। हामी यस्तै हिँड्न आँटेको साथीहरू। अब हेरौँ कतिको एक्सपेक्टेसन भर्सेस रियालिटी हुन चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नहोस्, जे होस् राम्रै होस्। बेली भनेको कता पो? बेली भनेको कतातिर पो हो?
छेमाहरूलाई अस्ति सोद्धा बेलीतिर हो भन्नुहुँदै थियो क्या, कता हो बेली भनेको चाहिँ? उता हो बेली, बेली। हामी चाहिँ फाइनली साथीहरू आइसकेको छौँ यो जग्गामा, ठाउँमा। यहाँ चाहिँ अब हिलै हिलो छ, हामीले हिलो पार गरेर जानुपर्ने हुन्छ। परतिर फोटो खिच्न जाऊँ कि भनेको, जति परबाट हेर्दा चाहिँ कस्तो राम्रो वाउ, तर यहाँ आउँदा चाहिँ अलिक त्यो अब भित्र एकमुष्टमा परबाट देख्दा राम्रो देख्छ नि त, अब यहाँ आउँदा चाहिँ फेरि हो पातलो रहेछ। तर पनि कोही बात छैन, हामी यत्तिकैमा फोटो खिच्न जानु चाहिँ। अब यहाँ त अनि हिलो यति रहेछ त। मिस गीता रानी चाहिँ उहाँ पोज दिनुहुँदैछ, म चाहिँ सेल्फी हान्दैछु, यसरी सेल्फी फोटो खिच्दैछु होइन। उहाँ चाहिँ उहाँ पोज दिएको दिएकै हुनुहुन्छ, अब यहाँ फोटो खिचिदिनु पर्नेछ उहाँको मैले। अब चाहिँ हामी फोटो लगभग खिचिसक्यौँ, अब चाहिँ हामी घर जाने तर्खर गर्दैछौँ है साथीहरू। हामी चाहिँ फोटो खिचेर अगाएर आएर यहाँ अब पेट चाहिँ अगाएन, त्यही भएर यहाँ हामी चटपटे खान आइरहेको छौँ दिदीकोमा। चटपटे खाएर अनि हामी चाहिँ जाने फुटबल हेर्नुलाई। स्टार्ट भइसक्यो होला गेम, फोन गर न, टाउको नहला न, फोन गरिहाल छिटो। हामी चाहिँ यहाँ पानीपुरी चटपटे चट पारिसकेर पनि पानीपुरी आएको छ। पानीपुरी खाऊ त एउटा गडाम गडाम पारेर। म चाहिँ अब एउटा खान्छु है। पल्लो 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 पुरो। गरम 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 गर्दै।
दामी यार, मजा आयो खानु।
गिलास चिसो नभए। सरी। पिरो अमिलो। गिलास अलिकति पखाल्नु पर्ने भयो। चियर्स। मजा आयो। मेरो त यहाँ घाउ छ क्या साथीहरू, यहाँ दामी पुरो घाउ।
अब हामी चाहिँ चटपटे पानीपुरी खाएर गेम हेर्नतर्फ लाग्यौँ। Football game. यहाँ सुजाता आत्तिएर मर्न आँटिसक्यो, ढिलो भयो भनेर।
3 बजेको गेम
भइसकिसकेको छ कि छैन हो? छैन जस्तो छ।
कसको गेम अरे भाइ?
Hello hello. आजको गेम मलाई थाहा छैन हौ। ए बरगाछी, बरगाछी र कल्याण चोक, बरगाछी भर्सेस कल्याण चोक, ब्लू रेड येलो के हो थाहा छैन। Hello check check.
अहिलेदेखि स्टार्ट चाहिँ भएको छैन, माइकमा भाषण मात्र, भाषण मात्र गएको गएकै कसैले सुनेको छैन है फेरि भाषण।
यहाँनिर चाहिँ अब पारोहाङ बोर्डिङका नानी बाबुहरू हिँड्नुहुँदैछ। ए सानो बुवालाई त झन्डै नदेखेको मैले। सानो बुवा नमस्ते।
ज्ञानी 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 ठिली ठिली अझै राम्रो राम्रो भिडियो बनाउनु।
हस् सानो बुवा।
अनि त्यो गलाको यो डुप्लिकेट भए पनि यो पनि चोराउनु।
यो त चोराउँदिनँ। ए
ए ल देखेको।
यहाँ हाम्रो कार्यक्रम सुरु हुने तर्खर भइसकेको छ। त्यहाँनिर रातो जर्सीमा चाहिँ यता बरगाछीको हुनुहुन्छ भने यता हाम्रो सेतो रेड मिक्समा चाहिँ कल्याण चोक हाम्रो भाइहरू हुनुहुन्छ। अनि पाराङ स्कुलको प्यारा प्यारा भाइ बहिनीहरू ब्यानर लिएर यता आउनु रेडी हुनुहुन्छ। अनि यता चाहिँ नाच्नुको लागि उहाँहरू रेडी हुनुहुन्छ। गोर्खे खुकुरी हो क्या हो? यहाँ चाहिँ हुनुहुन्छ हाम्रा दर्शकहरू। दर्शकहरू त हेर्नु न हौ, कस्तो गफ गर्दै बसेको यार। कस्तो लागिरहेको छ त हजुरलाई? नाच कस्तो लाग्यो भनेको? राम्रो नाचेन? राम्रो लागेन?
क्लियर गरेर हेरेको छुइनँ, ठिकै छ।
नगरपालिका नाम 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 ऐतिहासिक खेल्दा दर्शक छ नि त। 40 जनाको छैन।
धन्यवाद। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा रेडियो चौतारीका म्यानेजर अनन्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, अघिदेखि खेलाउनु सुरु गर्दैन नि त हौ। ए छिटो खेलाऊ न, मलाई घरमा भात पकाउनु ढिलो भइसकिसक्यो भनेको सुन्दैनन्।
तपाईँलाई मात्र होइन, हामीलाई पनि ढिलो।
हामीलाई पनि हो, हामीलाई पनि। यहाँ सबैजनालाई भात पकाउनु ढिलो भइसकिसक्यो नि। घरमा गएर भात पनि पकाएर खुवाउनु पर्ने छ बाबा मम्मीलाई।
राख्ने हो।
आया।
भात पकाउने,
फेरि भन्नु भन्नु।
यताको जति सबै छिप्पिसकेको छ, पल्लो जति पलिलै छ नि त, हेर्नु क्यामेरा पनि उता।
यताको रातो टिम, यो बरगाछी टिमको भाइहरू चाहिँ एकदम चिप्पड चिप्पड भयो अरे। अनि उता बिचरा नि हाम्रो कल्याण चोकको भाइहरू चाहिँ सबै कलिला कलिला, अन्डर 18 हो कि अन्डर 25 हो?
राखेँ मैले।
के बजाएन नि त, हन थाहा पाइएन त हौ, हन सुरु भइसकेछ गेम यहाँ। यो यतापट्टिको पोस्ट भनेको बरगाछीको, यता गोल लगायो भने ए गर्दा हामी कराउने होइन, यताबाट ए भन्दै कराउने, उतापट्टि गोल लगायो भने चाहिँ ए गर्ने। किन हाँसेको? सत्य हो, this is truth.
ल ल ल ल ल ल ल भाइ भाइ, ल ल ल ल ल ल ल ल ल भाइ, ल्याऊ ल्याऊ, यता ल्याऊ। पोस्ट कता छ? छिटो छिटो, नलड, यता ल्याऊ, यता।
मान्छेलाई नाना बोल्ला होइन।
ए ल, यता ल्याऊ, यता ल्याऊ। आउट भइसक्यो। मेरो दाइ, मेरो दाइ,
नमस्ते नमस्ते सबैमा
नमस्ते।
जे कुरा पनि मेरो रन्दालाई चाहिँ जे कुरा पनि हाँस उठ्छ है फेरि।
हामी पनि पहिला त्यस्तै थियौँ।
आएन भनेर कस्तो चिन्ता गरेको खालि जोइन।
मलाई अस्ति जिममा बोलाएर भाउजू सन्डेदेखि भाउजू खै आउनु भएन भन्ने मान्छे खै जिममा आएको?
म काठमाडौँ गएको थिएँ नि भाउजू।
काठमाडौँ आएको त कहिले? ल ल
परेको परेको बिहान बिहान हुँदैन आउनु हुँदै थियो।
एक दिन चाहिँ आयो हामीलाई। ए गोल लगाउन हौ, के साह्रो खाल, कस्तो गोलै लगाएन हौ। भाइ भाइ त्यो तपाईँहरूको आलाप समूहबाट गोल खेलाउँदा चाहिँ हाम्रो विदुर दाईलाई, विदुर दाईलाई चाहिँ त्यहाँ खेलाउनु है जसरी भए पनि।
अन्त के के खेल्नु त किन? हजुर,
दाइको गेम हेर्नु भएको छैन?
तपाईँहरूले नभनेको भए हामी खेलाउँदैन थियौँ कि, तपाईँले भन्नुभयो अब खेलाउँछु, पख्नु ढुक्क। भाउजूले भन्छ खेलाउने होइन, भाउजूले भनेपछि चाहिँ खेलाउने, नत्र नखेलाउने वाला थिएँ म।
तिम्रो कल्याण चोकलाई 7सम्म हानेको छु मैले।
उयो किपर त हो साथ खाने।
त्यो उता त उहाँ हेर्नु उता
हामीलाई हेप्नु भयो नि, ठिकै छ, कोही बात छैन हामीलाई हेपेर।
तर यसपालि त सकिएन, बुढो भयो खेलेको पनि थिइनँ।
कोही बात छैन होइन, हामीले खसी त हामीले लगिरहेको छौँ होइन।
तपाईँहरूले जितेर के गर्नु पर्यो, हामीले खसी हामीले नै लग्यो हो। यता हेर्नु त,
अनि 20,000को खसी लिनुको लागि 1 लाख खर्च गरेपछि त भइहाल्छ।
फोहोर होइन, योभन्दा अगाडि पनि लगिरहेको
योभन्दा अगाडि पनि लगेको अरे। यहाँ त कल्याण चोक र यहाँ आलाप समूह भनेको बिच, आलाप समूह त यो भाइहरूको समावेशी लाइन।
राम राम नाना, कत्रो हल्ला।
मदन चोकदेखि श्री पञ्चम
ए तिमी पनि आएको?
हजुर, अघिदेखि देखिरहेको तपाईँलाई मैले।
ल ल ल, राम्रो युनिफर्मै। ल welcome to my blog.
हिँड्नु आएको।
बस है एक्लै। छिटो छिटो छिटो, लग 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 ल ल ल, छिटो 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 छिटो।
पछाडि दियो, पछाडि, अगाडि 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 दियो दियो।
ए ला बल भइहाल्यो, बाहिर भइहाल्यो नि यार।
लाइसम्यान सबै हो।
लाइन्सम्यानलाई जुम गरिरहेको।
दाइ फेरि के अरे लाइस के मेन अरे हाम्रो
लाइन्सम्यान भाइ लाइन्सम्यान।
लाइन्सम्यान, हाम्रो लाइन्सम्यान, लाइन्स एकदम ह्यान्सी हुनुहुन्छ हाम्रो भाइ। ज्वाइँ, ज्वाइँ ज्वाइँ, मेरो ज्वाइँ। मैले को बहिनीले थाहा थिएन तर ज्वाइँ अरे। भेना भेना
नामै ज्वाइँ चाहिँ होइन।
को सुविधा चाहिँ हुनुपर्ने हुन्छ। टक्क चटपटे खाँदै यता गेम हेर्दै हामी चाहिँ चटपटे खाएर गेम हेर्दै।
ए तिमी र म खाँदै उता खाने अरे, यता
ल अलिकति अनि तल आइज, हामी तिनजना।
रात परेर अब चाहिँ अँध्यारो भएर केही देख्नु छोडिसक्यो। अब म त गोल लाग्दैन होला भनेर आँपर हेरिरहेको थिएँ कि ला गोल पो लाग्यो हौ। एक गोल भयो है साथीहरू, हाम्रो कल्याण चोकको एक गोल, एक गोल कल्याण चोकको भयो। अब यति नै हो, कल्याण चोकले जितो।
भर्खर यो बल चालु हुँदैछ।
अब यहाँ के हो, फ्री किक कि के हुन आँट्यो हो? ए फ्री किक। हे भाइ डिस्टर्ब नगर्नु न।
कल्याण चोक होइन, कल्याण चोक भन्दै थियो, कल्याण चोक भन्दै थियो, कल्याण चोक,
कति रुपियाँ दिनु? कति रुपियाँ? ए म त फेरि कति रुपियाँ दिनु भनेर भन्न आँटेको नि मुनु।
कल्याण चोक
यसो गरेपछि फेरि कति रुपियाँ दिनु भनेर भन्न आँटेको?
दिनु नि त। ए नेपालको सबैभन्दा ठुलो पैसा दिनु, नेपालको सबैभन्दा ठुलो पैसा।
5 रुपियाँ, 5 रुपियाँ। गोल हुँदैन हुँदैन।
करायो उहाँ छेड्ने गरी।
बाहिर गयो, बाहिर गयो, कल्याण चोकले जितो, बाहिर गयो, कल्याण चोकले जितो। ल आजको game bye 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 bye, see you tomorrow.
Bye bye
भाइले
बहिनी।
हामी चाहिँ अघि नै गेम हेरेर पनि आइसकिसक्यौँ, आएर खानासाना बनाएर रेडी भइसकिसक्यो। अब चाहिँ मैले मेरो भिडियोलाई एन्डिङ गर्नुहुन्छ जस्तै सधैँको जसरी नै आजको हाम्रो भिडियो चाहिँ यस्तै नै रह्यो। हामी चाहिँ आज फोटो खिच्नु भनेर, दामी दामी फोटो खिच्नु भनेर गएको, लास्टमा हिलै हिलो रहेछ। फोटो चाहिँ खिच्यौँ, फोटो चाहिँ राम्रै राम्रै खिच्यौँ, तर भिडियो चाहिँ बनाउन पाएन। अनि खसी कप पनि आज ठिक ठिकै भयो, त्यस्तो नम्बर ए खेलाडी, यो हाम्रो कल्याणचोकको पनि ए बी खै कसो कसो बनाएको थियो नि त, अब त्यो चाहिँ खासै मलाई थाहा छैन नि त। अनि जे होस् आजको गेम पनि रमाइलै भयो, कल्याणचोकले नै जित्यो। अनि अरू टिम पनि छ कल्याणचोकको, यो चाहिँ सायद सबैभन्दा सानो टिम होला मेबी, ठिकैको खेल्नु होला। खतरा खेलाडीहरूको खेल बाँकी नै छ साथीहरू। अब मेरो यति नै भन्दै हजुरहरूले हेरिरहनु भयो हामीले आज के कसो गऱ्यौँ, हजुरलाई कस्तो के लाग्यो मेरो भिडियो, हजुरले तल मुनि मेरो कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहुन्छ भन्ने आशा राख्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्यथा गर्न चाहन्छु। Tata, bye bye, see you next video है त सबैजनालाई।